सबैभन्दा पहिला तपाईँले आफैले बोलेको वचनमा विश्वास गर्नुहोस्। जब मानिसले आफूले बोलेको कुरामा नै भरोसा गर्दैन भने तपाईँले कसैको वचनमा विश्वास गर्न सक्नुहुन्न। प्रभुले हामीलाई वचन दिनुभयो। यूहन्ना 17:14 भन्छ, मैले यिनीहरूलाई वचन दिएँ प्रभु, यिनीहरूलाई स्वतन्त्र, त्यो वचनले यिनीहरूलाई स्वतन्त्र पारिदिनुहोस्। त्यो वचन चाहिँ कहाँ छ? रोमी 10:8 भन्छ, वचन टाढा छैन, वचन तिमीहरूको नजिकै छ, वचन तिमीहरूको हृदयमा छ, वचन तिमीहरूको मुखैमा छ। तिमीहरूले बोलेको वचनमा पहिला तिमीहरू आफै विश्वास गर अनि त्यो वचनले काम गर्छ। वचन देहधारी हुनुभयो अनि येशू ख्रिस्ट देह बनेर तपाईँ र मेरो अगाडि हिँडडुल गर्नुभयो, तर कसैले विश्वास गरेन। तर जतिजनाले उहाँलाई विश्वास गरे, उहाँले तिनीहरूलाई सन्तान, छोरा र छोरी हुने अधिकार दिनुभयो। जस्तो बाउको पावर छ, जसको बाउको शक्ति छ, त्यही शक्ति, त्यही पावर आफ्नो छोरा र छोरीलाई उहाँले दिएर जानुभएको छ। त्यो चाहिँ विश्वासद्वारा तपाईँ र मैले पक्रिने कुरा हो प्रियहरू। म विश्वास गर्छु परमेश्वरको छोरा र छोरी हुनको लागि। म विश्वास गर्छु आज नै, अहिले नै उहाँको वचन म भित्र छ अनि म जे बोल्छु त्यही हुन आउँछ। ओ प्रभुले सृष्टिमा उहाँले बोल्नुभयो, अन्धकारमाथि उज्यालो होस् भनेर बोल्नुभयो अनि अन्धकारमाथि उज्यालो प्रकट भयो प्रियहरू। त्यस्तै यो अन्धकारमा उज्यालो पार्ने शक्ति चाहिँ वचन हो। तपाईँ र मैले वचन बोल्नुपर्छ। हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको शक्ति चाहिँ तिमीहरूको जिब्रोमा छ, तिमीहरूको मुखमा छ। अब कहाँ जाने? के तिमीहरूले अन्धकारलाई उज्यालो बनाउने, रोगीलाई निको बनाउने, गरिबीलाई धनी बनाउने तिमीहरूको मुखमा छ। तिमीहरूले डिक्लेयर गर अहिले नै, आज नै, अब प्रभु वचन हुनुहुन्छ, अब प्रभु आत्मा हुनुहुन्छ। जब तिमीहरूले वचन बोल्छौ, परमेश्वरले क्विकली काम गर्नुहुन्छ। हाम्रो मुखबाट विश्वास गरेर बोलेको वचन त्यत्तिकै खेर जाँदैन। विश्वास गरेर बोलेको वचन चाहिँ जसरी आकाशबाट वृष्टि पृथ्वीमा झर्छ अनि त्यसले जमिनलाई भिजाउँछ अनि त्यसले बिउ उमार्छ अनि मात्रै त्यो फर्केर जान्छ, त्यस्तै तपाईँ र मेरो वचन पनि सेम त्यस्तै हुनेछ। येशूले भन्नुभयो, तिम्रो छोरी निको भइसकेको छ। आमेन, आमेन भन्नुहोस्। भइसकेको छ, हुनेछ होइन, किनभने प्रभुले तपाईँ र मेरो निम्ति मोल तिरिसकेको छ। फिलिपी 4:19 पद अनुसार सबै कुरा प्रभुले तपाईँ र मलाई दिइसक्नु भएको छ। सबै आत्मिकी कुरा उहाँले दिइसकेको छ, दिइसक्नु भएको छ। अब दिनुहोस्, दिनुहोस्, दिनुहोस् भन्ने होइन, अब तपाईँले विश्वासद्वारा त्यो कुरालाई पक्रिने हो। हामी ख्रिस्टमा छौँ, हामी ख्रिस्टमा सबै कुरा हामीमा छ। अब हामीले बरबराउनु पर्दैन, गिडगिडाउनु पर्दैन, मागिरहनु पर्दैन, they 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 भनिराख्नु पर्दैन। हाम्रो प्रभु चाहिँ राजा हुनुहुन्छ। हामी उहाँको छोराहरू हौँ, हामी उहाँको उत्तराधिकारी हौँ, हामी निजी प्रजा। तिमीहरू चाहिँ पवित्र जाति, राजकीय पुजारी गिरीहरू हौ। तिमीहरू चाहिँ राजकीय घरानाबाट चाहिँ तिमीहरूले खानेछौ, तिमीहरूले राजकीय थुनहरू तिमीहरूले चुस्नेछौ। यस अनि आमेन भन्नुहोस्। तपाईँको लागि यो पृथ्वीमा माग्ने जस्तो, भिखारी जस्तो, बाउ नभएको, आमा नभएको जस्तो लाइफ होइन। हाम्रो ड्याडी चाहिँ स्वर्गको हुनुहुन्छ, हाम्रो पिता चाहिँ स्वर्गको हुनुहुन्छ, जसले स्वर्ग र पृथ्वी बनाउनु भयो भने तपाईँलाई सबै खाँचो, सबै निड प्रभु येशूले तपाईँलाई अलरेडी सिग्नेचर गरेर दिइसकेको छ। अब तपाईँ र मैले विश्वास गरौँ। विश्वास चाहिँ देखिने कुरा होइन, विश्वास चाहिँ सिक्स सेन्स हो प्रियहरू। तपाईँ र मैले विश्वास आत्मामा गर्छौँ भने तपाईँ र मेरो त्यो विश्वास चाहिँ अस्तित्वमा देखा पर्नु चाहिँ सत्यता हो। तपाईँ र मैले जे बोलेको छु त्यो कुरामा आज हामी विश्वास गर्दै गयो भने भोलिले नै गर्दाखेरि हाम्रो भविष्य क्रिएट हुन्छ। हामीले के बोल्छौँ आज, भोलि हामी त्यहाँ पुग्छौँ प्रियहरू। हस्, धन्यवाद सबैलाई। जय मसीह।